र मैले यो डिएक्सनमा चाहिँ मेरो एउटा स्वास्थ्य प्रब्लम गर्दाखेरि आबद्ध भएँ। स्वास्थ्य के हो भन्दा मेरो चाहिँ एउटा दाँत दुख्ने प्रब्लम थियो है। मैले सुरुमा चाहिँ युज गरेको प्रोडक्ट भनेको चाहिँ एउटा टुथपेस्ट थियो। टुथपेस्टले मैले युज गर्दै जाँदाखेरि मेरो दाँत किराले खाएको समस्या थियो। मैले त्यो समस्या थियो, मेरो समस्या हल भयो। त्यसपछि मेरो समूह बन्यो नि त, उहाँहरू पनि जोइन भएपछि जोइन हुनुभयो, जोइन भएपछि टिम भयो। मैले यसै गरी युज गर्दै गरेर अब एउटा डिएक्सनको एउटा मैले पहिलो पद पनि एचिभ गर्न सफल भएको छु। यसमा चाहिँ हजुरहरूको, तपाईँहरूको एउटा विश्वास, साथ, मेहनत र सहयोग बिनाको यो यात्रा सम्भव हुने महिनावारीको समस्या थियो। त्यो समस्याले म एकदम दुखित थिएँ है। अब अनम्यारिड छु है, अहिले पो लु केही होइन र छु म। यस कार्यरत कामकै सिलसिलामा म पनि एउटा सुनौलो अवसर पाएँ है। म आफ्नो स्वास्थ्य बिग्रिँदै गरिरहँदा पनि मैले एउटा अवसर पाएँ, एउटा मेरो नयाँ जीवन पाएँ। मलाई यस नयाँ जीवन दिनुहुने र यति राम्रो कम्पनीमा आबद्ध गराउनु हुने मेरो एकदम साइनोले मेरो सोल्टिनी पनि हुनुहुन्छ। यस डिएक्सनको सिस्टमले मेरो ग्रेट मिस हुनुहुन्छ, क्वालिफाई स्टार एजेन्ट सुमिना राई मिस, उहाँलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। र हरेक क्षेत्रमा, हरेक कुरामा, हरेक हातमाले गर्दै हामीलाई हरेक क्षेत्रमा हरेक साथ सपोर्ट दिँदै, हरेक कुराहरू नयाँ अवसर दिलाउँदै, उहाँले जानेको कुरा, उहाँले पाएका हरेक कुराहरू चाहिँ हामीलाई एकअर्कामा सेयर गर्दै, सिकाउँदै, हातेमाले गर्दै एकदम उहाँ हुनुहुन्छ ग्रेट लिडर, मेरो अफलाइन हुनुहुन्छ एजुकेटेड स्टार डायमन्ड सोनी राई मिस, उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र हामीलाई यति राम्रो प्लेटफर्म, यति राम्रो प्रडक्ट, यति राम्रो अवसर दिनुहुने हाम्रो भुल्नै नहुने यस डिएक्सनको फाउन्डर हुनुहुन्छ डाक्टर दातु लिम्सोनज्यू। उहाँलाई चाहिँ जिउँदै भगवान् भनेर सबैले चिनिन्छ। उहाँलाई म हृदयदेखिबाट सम्मान र नमन गर्न चाहन्छु हजुरहरूको जोरदार तालीले। म चाहिँ यस क्षेत्रमा आउनुको मुख्य उद्देश्य चाहिँ म एउटा रोगी मान्छे थिएँ है। म रोगी हुँदा हुँदा पनि नमान्ने यस क्षेत्रमा आबद्ध हुनलाई। सायद म यो क्षेत्रमा यसरी जोइन नभइदिएको भए म हजुरहरूसँग यसरी म परिचित, यसरी भलाकुसारी गर्न नि पाउँदिनँ थियो होला। सायद म यो धरतीमा अहिलेसम्म रहदिनँ पनि थियो होला जस्तो लाग्छ। अहिले आएर मैले यो क्षेत्रमा आएर है यति राम्रो फ्यामिलीहरू पाएँ है। मलाई चाहिँ एकदम प्राउड फिल लाग्छ, किनकि मैले यति राम्रो अब आफ्नो स्वास्थ्यलाई सुधार गर्ने, स्वास्थ्यहरू अब बिग्रिएको स्वास्थ्यहरूलाई राम्रो गर्ने यति राम्रो प्रोडक्ट, यति राम्रो अब सिस्टमहरू, हरेक ज्ञानहरू रहेछ यो क्षेत्रमा। पहिला पनि म यो क्षेत्रमा आबद्ध हुनलाई अब म नि अरूकै रुमबाट अब यसरी साथीभाइहरू सँग अब घुलमिल हुन पनि सक्दिनँ थिएँ, डराउने, लाज लाग्ने है, अरूहरूसँग धेरैसँग जान डर लाग्ने। जब म यो डिएक्सन क्षेत्रमा आएँ तब त मैले यसरी हजुरहरूसँग अपरिचितसँग परिचित हुन पाएँ, आफ्नो परिचय दिन पनि यति सक्ने भएँ होइन। हजारौँ नयाँ ठाउँहरू घुम्न, नयाँ मान्छेहरूसँग भेटघाट गर्न, नयाँ कुराहरू सिक्न, आफूले जानेको कुराहरू सेयर गर्न सक्ने भएको छु। म डिएक्सनसँग जोडिएपछि स्वास्थ्य, व्यक्तिगत विकास र सकारात्मक सोचका बारेमा धेरै कुरा सिक्न पाएको छु र डिएक्सनले मलाई केवल उत्पादन मात्र होइन, सपना देखाउने र सिक्ने एउटा अगाडि बढ्ने एउटा प्रेरणा दिएको छ कि डिएक्सनले चाहिँ मलाई है। हजुरहरूले पाउनु भएको छ छैन, पाउनु हुनेहरूले पाउनुभयो होला सायद, नपाउनेले चाहिँ अब प्लिज तपाईँहरूलाई म भन्न चाहन्छु केही कुराहरू सिक्नलाई होइन, हरेक दिन जुम मिटिङमा आउनुहोस् होस्, हरेक दिन दिनै नयाँ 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 मान्छेहरू, नयाँ नयाँ मान्छेहरूको अनुभवहरू हुन्छ, सेयरिङ हुन्छ, हरेक कुराहरू सिक्ने यहाँ मौका छ हामीलाई। एउटा पहिला ट्युसन पढ्नलाई पैसा दिनु पर्थ्यो अनलाइन क्लास पढ्नलाई, तर यहाँ त हामीलाई एउटा फ्री छ क्या। 11जना ग्रेट ग्रेट सर मिसहरूलाई म विशेष अझै पनि म धन्यवाद दिन चाहन्छु। हजुरहरूले गर्दाखेरि हामीले यति राम्रो कुराहरू सिक्न, एकअर्कामा सिक्ने सिकाउने यति राम्रो सिस्टम, यति राम्रो अनलाइन क्लास पाएको छौँ हामीले है। उहाँहरूलाई चाहिँ म विशेष धन्यवाद अझै पनि दिन चाहन्छु।
र मैले यो डिएक्सनमा चाहिँ मेरो एउटा स्वास्थ्य प्रब्लम गर्दाखेरि आबद्ध भएँ। स्वास्थ्य के हो भन्दा मेरो चाहिँ एउटा दाँत दुख्ने प्रब्लम थियो है। मैले सुरुमा चाहिँ युज गरेको प्रोडक्ट भनेको चाहिँ एउटा टुथपेस्ट थियो। टुथपेस्टले मैले युज गर्दै जाँदाखेरि मेरो दाँत किराले खाएको समस्या थियो। मैले त्यो समस्या थियो, मेरो समस्या हल भयो। सायद मैले यो डिएक्सनको टुथपेस्ट मैले सुरु नै पाएको भए मैले एउटा मेरो दाँत उखेल्नु नै पर्दैन थियो है। म कति अर्काको गुलामी गर्दै थिएँ, मैले कति कति दुःखहरू कति कष्टहरू भोगेर मैले काम गरेँ कि सायद मैले यो पहिला नै पाएँ, पहिला नै पाएको भए त मैले यसरी अरूको उसमा दबाबमा बस्दै रुँदै मैले दुःख गर्दै त्यसरी गर्नु त पर्दैन थियो होला है। अब जब मैले यो डिएक्सनको टुथपेस्ट युज गर्दै गएँ, मेरो एकदम समस्याको हल भयो। दाँत मात्रै नभएर मेरो हरेक समस्याहरू चाहिँ हल भयो कि। मैले दाँत माझ्दै गर्दा, मैले रुगा मर्की लाग्दाखेरि, घाँटीहरू टन्सिल हुँदाखेरि मैले खाने नि गरेँ, आँखाहरू धेरै मधुरोपन हुँदाखेरि मैले आँखामा पनि युज गरेँ र एकदम राम्रो भयो है। मान्छेहरूले भन्छन् यो केमिकल यस्तो उस्तो भन्छन्, तर यो केमिकल जिरो केमिकल छ है। मैले यो टुथपेस्ट युज गर्दै जाँदाखेरि मलाई एकदम राम्रो भयो। मैले युज गर्दै जाँदा मेरो साथीभाइहरूलाई नि सेयर गर्दै गएँ है। मेरो साथीहरूले पनि सुनिदियो, सुन्नेले सुनिदियो, युज गर्नुभयो, नगर्नेले ठिकै छ होइन। पछि उहाँलाई जब पर्छ तब त मान्छेलाई आवश्यकता पर्दो रहेछ क्या। सायद मलाई अब यो क्षेत्रमा अब परे पनि थिएँ म है, तर मैले पढ्दा पनि म मानेको थिइनँ। अब नमान्दा पनि अब मैले गरौँ न त होइन, अब भन्दै गएँ। मेरो यदि स्वास्थ्यमा राम्रै भयो भने म गर्छु नि त। यो चाहिँ मैले कसमै खाएको थिएँ क्या। यो जोइन हुँदाखेरि चाहिँ मैले चाहिँ के भन्थ्यो भने, जोइन हुँदाखेरि चाहिँ अब ठिकै छ, मेरो स्वास्थ्यमा राम्रो भयो भने म गरौँला, यदि राम्रो भएन भने म गर्दैन यो डिएक्सन भन्ने भन्। अनि मैले गर्दै गएँ, राम्रो भयो है। म अब छोड्दिनँ क्या, साँच्ची नै होला। यसमा मैले मेरो स्वास्थ्य नभएर एउटा भविष्य नै देखेको छु क्या। मैले चाहिँ म एउटा भविष्य नै देखेको छु क्या, मेरो लागि नभएर मेरो पछिको सन्ततिको लागि पनि होस् भनेर मैले गरिरहेको छु होइन। एउटा अरूको अन्डरमा बसेर काम गर्दै गर्दा पनि मैले यो मेरो रहेको समयलाई मैले डिएक्सनमा लगाइरहेको छु। मान्छेहरूले भन्छ धेरै बोल्नुपर्छ, समय दिनुपर्छ, धेरै अब मेम्बर बनाउनुपर्छ भनेर भन्छन् क्या। तर होइन, मात्र यसमा हजुरले युज गर्नुहोला, प्रयोग गर्नुहोला, आफूले पाएको बेनिफिट साथीलाई सेयर गर्नुहोला, त्यसैमा पछि टिम बन्छ क्या, एउटा टिम बन्ने रहेछ। मैले पनि सुरुमा आफैले युज गरेँ, युज गरेपछि मैले पाएको मेरो बेनिफिटहरू मेरो साथीभाइ इष्टमित्रलाई मैले सुनाएँ, उहाँहरूले पनि सुनिदिनु भयो, युज गरिदिनु भयो। त्यसपछि मेरो समूह बन्यो नि त, उहाँहरू पनि जोइन भएपछि जोइन हुनुभयो, जोइन भएपछि टिम भयो। मैले यसै गरी युज गर्दै गरेर अब एउटा डिएक्सनको एउटा मैले पहिलो पद पनि एचिभ गर्न सफल भएको छु। यसमा चाहिँ हजुरहरूको, तपाईँहरूको एउटा विश्वास, साथ, मेहनत र सहयोग बिनाको यो यात्रा सम्भव हुने थिएन। हामी सबैले एक अर्कालाई साथ दिँदै, सिक्दै, बढ्दै र सफल बाटोमा अघि बढ्ने अवसर पनि पाएको छु। यस अनलाइन जुम क्लास र मेरो टिमलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। सायद म यो अनलाइन जुममा आबद्ध नभएर यति कुराहरू नसुनेको भए म अहिलेसम्म यसरी अगाडि बढ्न पनि सक्दिनँ थिएँ होला। मेरो टिमहरूको कुरा नसुनेको भए म बढ्न नि सक्दिनँ थिएँ होला। मेरो टिमहरूले एकदम साथ सपोर्ट र यो अनलाइन क्लासले मलाई एकदम एउटा साथ सपोर्ट दिइरहेछ। म यस सपोर्टले नै म अगाडि बढिरहेको छु र अझै पनि बढ्ने मेरो बढिरहेको छु, बढ्नेछु र पछिको लागि मेरो पुस्ताको लागि राम्रो होस् भनेर, सहज होस् भनेर चाहिँ म अगाडि बढिरहेको छु। र मैले खाँदै गर्दा, लाउँदै गर्दाखेरि मेरो फ्यामिलीलाई पनि मैले दिन सक्ने भएको छु। मैले अब सुरुमा त मेरो दाँतको प्रब्लम, पछि मैले मेरो कुराहरू सेयर गर्न सकेको थिइनँ मेरो अपलाइनहरूलाई, मेरो टिमहरूलाई। मेरो एउटै मात्रै हुनुहुन्थ्यो उहाँ, मेरो स्पोन्सर, मेरो बालापनको साथी पनि हुनुहुन्छ उहाँ, मेरो सोल्टिनी सुमिना राई मिस। उहाँलाई चाहिँ म हरेक कुराहरू एकअर्कामा सेयरिङ गर्दै गर्दै गर्दा मेरो अर्को समस्या पनि थियो, उहाँसँग म हरेक दुःख सुख सेयरिङ गरेको थिएँ। मेरो एउटा प्रिय पिरियड भन्ने प्रब्लम थियो, महिनावारी छोरी मान्छेमा हुनुपर्ने महिनावारीको समस्या थियो। त्यो समस्याले म एकदम दुखित थिएँ है। अब अनम्यारिड छु है, अहिले पो लु केही होइन, ठिकै छ नहुँदा पनि, तर हुँदाखेरि छोरी मान्छेलाई कति पीडा हुन्छ, त्यो समस्या छोरी मान्छेले बुझेको छ। कुनै छोरा मान्छे सरहरू यहाँ अब गाह्रो होला है, सरहरूले पनि बुझ्नु भएको छ होला होइन, आफ्नो वाइफहरू दिदी बहिनीहरूको समस्या तपाईँहरूले कतिपय देख्नु भएको छ, त्यो समस्याहरू कति हुन्छ होइन। गर्मी महिनामा त्यो प्याड लाउनलाई कति गाह्रो हुन्थ्यो, तब मेरो गाह्रो हुन्थ्यो, गर्मीमा धेरै समस्या हुन्थ्यो। तर मैले मेरो एक 8-9 महिना भइसकेको थियो मेरो इन्सुरेन्स भएको थिएन है। म कति यहाँनिर गएर हस्पिटलमा गएँ, कति कति मेडिसिनहरू लिएँ होइन, चेक पनि गरेँ, तर त्यस्तो समस्या छैन भन्थ्यो। अनि मैले मेडिसिन ल्याएर खान्थेँ। जब त्यो ल्याएको महिना चाहिँ मलाई हुन्थ्यो पनि होइन, अब धेरै गाह्रो हुन्थ्यो होइन। अनि त्यो खाउन्जेलसम्म हुन्थ्यो, अनि जब खानु छोड्थ्यो अनि हुँदैन थियो मेरो है, त्यति पीडा हुन्थ्यो। अनि जब मैले ल अब यस्तै हुँदो रहेछ, होस् अब नहुँदा पनि ठिकै छ, कति गाह्रो हुन्छ भनेर मैले त्यत्तिकै बसिरहेँ त्यत्तिकै। अनि म त्यहाँ कुरा सेयरिङ गर्दै जाँदाखेरि उहाँले भन्नुभएछ, म त भन्न सकिनँ, मेरो अफलाइन मेरो टिमहरूलाई मैले भन्न सकिनँ, सेयर गर्न सकिनँ, म यसरी अरूसँग म धेरै घुलमिल पनि हुन सक्दिनँ थिएँ, डर लाग्थ्यो, यसरी बोल्न पनि डर लाग्थ्यो है। अनि त्यही भएर मेरो चाहिँ सोल्टिनीले, मेरो स्पोन्सर सुमिना मिसले भन्नुभएछ, टिमहरूलाई भन्दा पनि सोनी मिसलाई भन्नुभएछ। सोनी मिसलाई भन्दाखेरि चाहिँ किन नभनेको, यो त छोरी मान्छेमा एकदम डेन्जर हो, यस्तो यस्तो समस्याले कतिपयको ज्यान गुमाइरहेछ भन्नुभयो। अनि त्यसपछि मलाई सोनी मिसले भन्नुभयो किन बहिनी यस्तो गरेको, अब दिदी बहिनी नै, अहिले पनि दिदी बहिनी नै भन्छौँ होइन, मिस त त्यही त डिएक्सनको उसले गर्दाखेरि मिस अब त्यस्तो भन्ने खालि दिदी नै जाँदो रहेछ सरी। अनि उहाँले भन्नुभयो अनि यस्तो हो, आरजी जेल खानु, स्पाइरुलिना खानु, मरिन जुस खानु भन्नुभयो उहाँले चाहिँ। हुन्छ नि त, मेरो समस्या हल हुन्छ भने म खान्छु नि त, जति महँगो परे पनि खाउँला होइन, खाउँला, म खान्छु, मेरो स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो यो भन्ने बुझ्दै गएँ क्या मैले। पहिला त ए पैसा कमाउँछु रमाउँछु, अहिले मेरो परिवारलाई पैसा पठायो भने खुसी हुन्छ क्या, खुसी हुनुहुन्थ्यो होइन। अनि पैसा त सबैभन्दा ठुलो रहेछ, पैसा पठायो भने, पैसा छ भने सबैजना खुसी हुने रहेछ क्या, खुसी हुने, आफन्त पनि पराई हुने, पराई पनि आफन्त हुने रहेछ क्या यो पैसाले होइन। अनि म चाहिँ त्यस्तो लाग्थ्यो। अनि पहिला चाहिँ अब पैसा पैसा जम्मा गर्ने अनि पछि खुसी हुने भन्थेँ। अनि जब मैले यो मेरो समस्या अब मिसहरूलाई सबैसँग सेयर गर्दाखेरि मलाई भन्नुभयो खानु अलिक महँगो चाहिँ पर्छ भन्नुभयो। हुन्छ ठिकै छ, महँगो भए पनि म खान्छु नि त, कति मेरो मेडिकलमा गएर त्यो मेडिसिन किन्दा त कति महँगो भयो, कति खर्च भयो मेरो, तर भने जिरो केमिकल छ भने म खाउँला नि त, मेरो समस्या हल हुन्छ भने भनेर मैले खान थालेँ। आरजी स्पाइरुलिना मरेन्जी जुस खाएँ है। मेरो समस्याहरू अब यो क्षेत्र यो रियाक्सनको प्रोडक्टले चाहिँ हाम्रो समस्यालाई चाहिँ अब समस्या छ है, तर छिटै निको चाहिँ नहुने रहेछ क्या, छिटै प्रतिक्रिया चाहिँ नदेखाउने रहेछ क्या। यो डिएक्सनको प्रोडक्ट हामीले जो कोहीले पनि युज गर्दाखेरि चाहिँ सोच्नु पर्दो रहेछ, यसले चाहिँ टाइम लाग्दो रहेछ है, यसले प्रतिक्रिया देखाउन र हाम्रो समस्याको हल गर्न चाहिँ लङ लास्टिङ नै अलिक खानु पर्दो रहेछ, युज गर्नु पर्दो रहेछ क्या, युज गर्नुपर्ने रहेछ। त्यही भएर म चाहिँ 6-7 महिना अब यो डिएक्सनमा आबद्ध भएको नि 6-7 महिना 8 महिनातिर भइसक्यो म नि जोइन भएको चाहिँ। अब खाँदैछु, मैले जोइन गरेको पहिलो दिनमै भन्नुभयो अनि किन्नु खानु भन्नुभयो, अनि मैले नि किनेँ। त्यो महिना मेरो स्यालेरी पनि थोरै थोरै नै आएको थियो, त्यति कामहरू चलेको थिएन, त्यही भएर त्यो महिना चाहिँ मैले मेरो स्वास्थ्यको लागि नै मैले खर्च गरेँ, प्रोडक्टहरू किनेँ, आरजी जेल स्पाइरुलिनाहरू किनेँ, अनि कफीहरू पनि किनेँ, टुथपेस्टहरू पनि, टुथपेस्ट त पहिला नै उता अर्को होस्टेल हुँदा नै किनेर खाएँ र अनि किनिरहेको थिएँ, युज गरिरहेको थिएँ। यहाँ चाहिँ अब मास्टर प्रोडक्टहरू चाहिँ मैले पछि यो होस्टेलमा आएपछि चाहिँ खान थालेँ। मेरो समस्या थियो, मैले खान थालेँ। खाँदै गर्दाखेरि मेरो स्वास्थ्यको अलिक सुधार हुँदै आयो क्या, प्रतिक्रियाहरू देखाउँदै आयो मेरो स्वास्थ्यमा चाहिँ है, प्रतिक्रिया देखाउँदै आयो। अब सुरुमा चाहिँ अलिकति यसो धेरै महिना भइसकेको थियो, अब भनौँ न वर्ष दिन नै भइसक्यो होला अब त पिरियड पनि नभएको, त्यही भएर अलिक समस्याहरू चाहिँ अब बिचबिचमा कुनै बेला प्रतिक्रिया चाहिँ देखाइरह्यो, देखाइ नै रहेछ। त्यही भएर मलाई चाहिँ एकदम खुसी लाग्छ क्या यो डिएक्सनको प्रोडक्टले चाहिँ। मान्छेहरूले भन्छ हावा यस्तो यस्तो हुँदैन, निको पारोस् भनेर मान्छेहरूले लागेको हुन्छ, खाएको हुन्छ, लगेको हुन्छ, तर मलाई त झन् गाह्रो, झन् झन् यो झन् धेरै पो देखायो भन्ने हुन्छ क्या। तर यसमा युज गर्दै जाँदाखेरि चाहिँ त्यसलाई निकाल्नको लागि चाहिँ त्यो निस्किने रहेछ क्या, निस्किँदो रहेछ। त्यो निस्किने क्रममा चाहिँ मान्छेहरू कतिपय नेगेटिभ हुँदो रहेछ क्या। सुरुमा म पनि अब अलिकति चाहिँ कस्तो भयो भने अब छटै भएन त, छिटै भएन, त्यो प्रतिक्रियाहरू पनि देखाएन होइन। त्यो प्रतिक्रिया नदेखाउँदा चाहिँ मलाई कस्तो लाग्यो भने होइन यो त भएन पनि, म कति धेरै अब नेगेटिभ पनि भएँ क्या त्यसमा। कति कुरा म मेरो स्पोन्सरलाई पनि सुनाएँ होइन, म कति उसलाई अब उसलाई एउटा हौसला पनि थियो, म पनि राम्रो हुन्छ भनेर नि भएको थियो। उहाँलाई पनि कुनै बेला मैले नेगेटिभ हुँदाखेरि उहाँलाई पनि अलिकति कस्तो हुँदो रहेछ नि त, अब उसलाई एउटा आँट थियो नि त, म पनि छु, म पनि गइरहेको छु भन्दा उहाँलाई चाहिँ अलिकति आँट अब मन मर्दो रहेछ क्या उहाँलाई पनि, मैले त्यस्तो भन्न थालेछु कि होइन। अनि त्यसपछि म उहाँलाई भन्थेँ, उहाँले चाहिँ अनि उता गएर अनि अफलाइनलाई भन्नुहुन्थ्यो क्या। अनि अफलाइनलाई भन्दाखेरि चाहिँ अनि अफलाइनलाई भन्दा चाहिँ अफलाइनले चाहिँ सम्झाउनुहुन्थ्यो, त्यति बेला आफूहरू नेगेटिभ नहुनु, त्यति बेला प्रोडक्टले काम गर्दाखेरि चाहिँ हामीलाई प्रतिक्रिया चाहिँ देखाउँछ है, त्यति बेला हामी कहिले नेगेटिभ हुनु भएन, ढिलो भयो भनेर पनि नआत्तिनु। यसले चाहिँ हामीलाई यो मास्टर प्रोडक्ट खाँदाखेरि चाहिँ हामीले एउटा कामको लागि भनेर खाइन्छ, तर यसले हामीलाई भित्रको सबै कोषहरूलाई काम गरिरहेको हुन्छ है। यसले काम गर्ने क्रममा चाहिँ अलिक ढिलो हुन्छ है, ढिलो हुन्छ तर राम्रो हुन्छ, सबैलाई काम गर्दै आउँछ है भन्नुभयो। अनि मैले त्यो कुराहरू सुने बुझेँ, त्यही भएर मलाई ए हो रहेछ, मैले नि बुझ्दै गएँ, विचार गर्दै गएँ, हो रहेछ। म अहिले आएर अलिक कुराहरू धेरै कुराहरू अब सुने, अरू यसरी अनलाइन जुम क्लासमा नि सुन्छु होइन, म अब सेमिनारतिर पनि जान्छु न, अब सेमिनार अब डिएक्सन परिवार भएपछि म हरेक अब आफ्नो लिडर नभएर अब डिएक्सनमा हुने मान्छेहरूसँग म कुराहरू सोध्छु होइन, के हो यस्तो यस्तो हुन्छ हुँदैन यसले भनेर म हरेक कुराहरू सोधिरहेको हुन्छु। अब कहिले सर्च गरेर नि खोजिरहेको हुन्छु, हुन्छ हुँदैन भनेर म त्यसरी सोधिरहन्छु, खोजिरहन्छु। तर हुँदो रहेछ, हुँदै नि छ होइन। जो कोही पनि अब एउटा समस्या नभई चाहिँ मान्छेहरू कोही पनि यो क्षेत्रमा चाहिँ आबद्ध हुन चाहँदैन पनि रहेछ कि, चाहँदैन पनि रहेछ। म चाहिँ होइन, म पनि समस्या थिएँ, मानेको पनि थिएन, तर मान्दै गएँ होइन, गर्दै गएँ। यो क्षेत्र चाहिँ एकदम राम्रो रहेछ, मलाई राम्रो लाग्यो, मेरो स्वास्थ्य पनि सुधार आयो। मैले स्वास्थ्य बनाउँदै गर्दाखेरि मेरो घर परिवारमा पनि मैले दिन सक्ने भएँ। मेरो पनि मम्मी एउटा एकदम ग्यास्ट्रिकको प्रब्लम हुनुहुन्थ्यो। मैले खाँदै गर्दाखेरि मम्मीहरूलाई सुनाउँथेँ, मेरो दिदी बहिनीहरूलाई सुनाउँथेँ। मेरो दिदी बहिनीहरूले के भन्थ्यो भने त त क्रिस्चियनमा लाइस क्या हो, के हो दिनदिनैको यस्तो मिटिङ के हो भनेर पनि भन्नुहुन्थ्यो क्या। उहाँहरूलाई थाहा छैन नि त। मलाई पनि सुरुमा त के हो के हो डिएक्सन भन्छ, के हो के हो डिएक्सन चाहिँ एउटा यो कम्पनी रहेछ कि। अनि मैले अब यसरी स्पोन्सर अफलाइनहरूसँग सोच्दै खोज्दै अब बोलाउनुहुन्थ्यो। पहिला त हामी त दिनकै होस्टेल मिटिङ पनि बस्थ्यौँ होइन, आफूलाई एउटा कस्तो जोस पनि लागिरहेको थियो क्या। अब कुराहरू सुनिन्छ, हरेकहरू आफ्नो स्वास्थ्यमा यसरी हुन्छ, स्वास्थ्य सम्बन्धी छ है यो चाहिँ भनेर भन्नुहुन्थ्यो। अनि सुन्न जाँदाखेरि एकदम उत्साह चल्थ्यो क्या। हरेक दिन हामी जुम होस्टेल मिटिङ पनि गर्थ्यौँ, बस्थ्यौँ पनि। अब 9 बजेदेखि स्टार्ट गरे पनि 11-12 बजेसम्म चाहिँ डेली बस्थ्यौँ। तर आजभोलि चाहिँ अलिक कम भइरहेछ अब होइन। त्यही त, अनि सबै जान्ने भइसक्यो क्या, त्यही भएर पनि होला होइन। त्यो छ, ठिकै छ, तर पनि होइन नभए पनि त आफ्नो सबैको हातमा फोन पनि छ होइन, फोनबाट नि हेर्नुहुन्छ होला, हेर्दै नि छौँ होइन, एकअर्कामा कुराहरू नि भइरहेछ। त्यही भएर मैले खाँदै गर्दाखेरि मेरो मम्मीलाई पनि मैले एउटा ग्यास्ट्रिकको समस्या हुँदा म जहिले अब पैसाहरू पठाउनु पर्थ्यो, हस्पिटल लानलाई यताउता गर्नलाई पठाउनु पर्थ्यो होइन। अब आश हुन्छ नि त छोरी मान्छे अब विदेश छोरा जो कोही पनि परदेशिएको छ भने चाहिँ घरको मान्छेले आश चाहिँ गर्नु हुँदो रहेछ क्या। अब त स्यालेरी आउने भयो, छोराछोरीले पठाउनुहुन्छ भनेर आश गर्नु हुँदो रहेछ क्या। अब पठाएन भने चाहिँ अब किन पठाएन के भन्ने हुन्छ कि। अनि त्यही भएर चाहिँ मैले पठाउनु पर्थ्यो जहिले नि। अनि त्यही भएर मम्मीले चाहिँ अनि मैले खाँदै गर्दा अनि मैले सेयर गरेँ, यता मिसहरूलाई सेयर गरेँ मेरो अफलाइनहरूसँग, मेरो मम्मी पनि यस्तो ग्यास्ट्रिक हुनुहुन्छ, के खुवाउँदा ठिक हुन्छ होला, स्वास्थ्य सम्बन्धी नै छ भन्नुहुन्छ, स्वास्थ्य के को लागि मेरो मम्मीको ग्यास्ट्रिक छ, के खुवाउँदा ठिक हुन्छ भनेर मैले सोधेँ। ठिकै छ मम्मीलाई त्यस्तो छ भने अब एकैचोटि त सबै खानेकुरा खुवाउन सक्दैन होला, छ राम्रो कुरा छ भन्नुभयो। अनि के खुवाउने हो सुरुमा त, अब के खुवाउने भनेर मैले सोधेँ। ठिकै छ, अहिले तिमी कफी पठाउँदै गर्नु, कफी पिउनु भन्नुभयो। अनि मैले मम्मीलाई कफी नै पठाएँ। अझ उहाँले भन्नुभयो मास्टर प्रोडक्टहरू नै खुवाउनु भयो भने झन् छिटो राम्रो हुन्छ भन्नुभयो। अनि मैले सुरुमा त ब्ल्याक कफी पठाएँ अनि टुथपेस्टहरू पठाएँ मम्मीलाई होइन। टुथपेस्ट, ब्ल्याक कफी युज गर्दै जाँदा मेरो मम्मीले के भन्नुभयो भने, मम्मीलाई अलिकति सन्चो नि भएछ कि, अनि पहिला त मेरो यस्तो मुटुहरू दुख्ने हुन्थ्यो, अहिले चाहिँ त्यस्तो छैन यो कफी खाएपछि, तैँले पठाएको औषधि भन्नुहुन्छ क्या। अब कतिपय हामी पनि अब औषधि नै भन्छौँ नि त होइन, कुनै बेला अब सेयर गर्दै जाँदाखेरि औषधि भनेर भन्छौँ क्या। अब मम्मीहरू त गाउँघरमा बस्ने, थाहा पनि छैन यो के हो डिएक्सन भन्ने थाहा पनि छैन। तैँले पठाएको औषधि मलाई राम्रो भयो, मेरो के अरे खाना खानुभन्दा अगाडि यस्तो ढ्याउहरू आउने, पेटहरू ढुस्स हुने हुन्थ्यो, अनि पेट यस्तो गानोमा हान्ने दुख्ने हुन्थ्यो भन्नुहुन्थ्यो क्या। अनि त्यो पछि मैले त्यो कफी पठाएपछि त्यस्तो खाएपछि चाहिँ राम्रो भयो, त्यस्तो भएको छैन, दुखेको नि छैन भन्नुभयो क्या। खुसी लाग्यो। अनि त्यसपछि फेरि मैले मम्मीलाई पठाएँ। त्यसपछि आरजिजेल मसरुम पाउडरहरू, आरजिजेलको चाहिँ मसरुम पाउडर पठाएँ मैले, अनि स्पाइरुलिना पठाएँ मम्मीलाई। अनि त्यो खाएपछि चाहिँ झन् राम्रो भयो नि त, मम्मीलाई राम्रो भयो। अनि के भन्नुभयो भने मेरो मम्मीले, छोरी एउटा खुसी पनि छ क्या, मम्मीले यस्तो भन्नुभयो कि तँलाई मैले पढाएर डक्टर बनाउन नसके पनि मलेसिया एउटा परदेशको ठाउँमा गएर डक्टर बन्नुहोस् है भनेर भन्नुभयो क्या मम्मीले। मलाई एकदम कस्तो अब खुसी लाग्यो क्या मम्मीले मलाई त्यस्तो भन्नुभयो होइन। अनि म त कस्तो भयो होइन। अनि मैले सुनाएँ, सबैजनालाई सुनाएँ होइन। मलाई एकदम खुसी लाग्यो क्या, मेरो मम्मीले यस्तो भन्नुभयो भन्नु, त्यस्तो भन्नुहुन्छ। हो, यो जान्नेले मान्छेले जानेर बुझेर गरे भने एउटा प्राथमिक उपचार पनि छ कि यसमा, आफैले गर्न सक्ने एउटा प्राथमिक उपचार छ क्या। स्वास्थ्य सेविका, हामी जस्तै स्वास्थ्य सेविका भनौँ न, अहिले कतिपय मान्छेहरू विभिन्न रोगहरूले कति मान्छेहरूले सहयोगहरू मागिरहेछ, पोस्टहरूतिर कति देखिरहेको हुन्छ क्या। थोरै लापरवाहीले पनि आजभोलि मान्छेहरूको कति ज्यान गुमाइरहेछन् क्या। अहिले हस्पिटलमा कति मान्छेहरूको ज्यान गुमाइरहेछ, सबैले देखिन्छ नि होइन, पोस्टहरू फेसबुकतिर न्युजतिर देखिरहेको हुन्छ। त्यही भएर चाहिँ सबैजना केही खान नसके पनि हामीले एउटा ब्ल्याक कफी चाहिँ खाऊँ क्या, आफ्नो स्वास्थ्यलाई माया गरौँ कि होइन, रियाक्सन गरौँ कि, अरूलाई जोड्न नसके पनि भन्न नसके पनि आफ्नै लागि चाहिँ आफैले गरौँ क्या भन्ने एउटा धारणा म चाहिँ गर्छु नै। मेरो दिदीबहिनीले सुनुन् नसुनुन् मलाई केही फरक पर्दैन, तर म चाहिँ गर्छु होइन, गर्ने छु, गर्दै पनि छु। र पछिको दिनमा गरेको थिएँ भन्ने चाहिँ हुँदिनँ, म गर्दैछु भन्ने चाहिँ हुनेछु भन्ने मेरो एउटा लक्ष्य छ है। त्यही भएर म मेरो बहिनीलाई अस्ति जहाँ जहाँ बहिनी भन्दा भन्दा यहाँ हुनुहुन्छ होला सायद, ललिता राई भन्ने, उहाँलाई मैले काठमाडौँमै हुनुहुन्छ है, म उहाँलाई उसलाई जाऊ जाऊ न, कति मिसहरूले भन्नुहुन्छ क्या काठमाडौँमा कोही छ भने पठाऊ, तिम्रो कोही मान्छे छ भने पठाउ न, उता सेमिनार हुन्छ तिन कुनैतिर बाँसबारीतिर हुन्छ भन्नुभयो क्या। अनि छ नि बहिनीहरू त छ, सुनिदिनु हुन्न, के गर्नु, पत्याउँदै पत्याउँदैन भनेर भन्नु, जबरजस्ती भएर एक दिन चाहिँ बल्ल बल्ल सुनिदिनु भयो है। म विशेष धन्यवाद दिन चाहन्छु हाम्रो स्टार रुबी सावित्री वस्ती मिस र धनबहादुर सरलाई विशेष धन्यवाद। उहाँहरूको साथ सपोर्टले मेरो बहिनीहरू जान सकेन, उहाँ सेमिनारमा जानुभयो है, उहाँहरूको साथमा जानुभएको छ। बहिनीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। मेरो कुरा सुनेर है, मेरो कुरा सुनेर गइदियो, मेरो बहिनीलाई धन्यवाद दिन चाहन्छु र सरहरूलाई र मिसहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। यसै गरी एकअर्कालाई साथ सपोर्ट दिँदै नेपालमा हुनुहुन्छ, साथ सपोर्ट दिनुहोला है। तपाईँहरूले जानेको कुराहरू सिकाइदिनु होला, म तपाईँहरूसँग विनम्र अनुरोध गर्दछु। र मैले अब सिकाउँदै गर्दा अब कुनै ठाउँमा अब सुनिदिँदैनन्, भन्दै गर्दाखेरि सुनि पनि दिँदैनन् होइन, अलिकति दुःख मान्छे हुँदो रहेछ क्या, आफ्नै मान्छेहरूले नसुनिदिँदाखेरि होइन अलिकति दुःख चाहिँ लाग्ने रहेछ क्या। तर पनि ठिकै छ, केही छैन। तर म हारा मान्दिनँ नि त। मलाई यहाँनिर सपोर्ट गर्ने मेरो अफलाइन र स्पोन्सर हुनुहुन्छ नि त मेन खाममा होइन। अनि उहाँ हुनुहुन्छ हाम्रो सेमिनारमा जाँदाखेरि ग्रेट सरहरू हुनुहुन्छ, राजेन्द्र साई सरहरू, हरेक अब हुनुहुन्छ। अब हाम्रो भेटघाट भइरहेको छ सेमिनारतिर, हरेक कुराहरू सेयर हुन्छ। सेमिनारमा गयो भने हरेक कुराहरू सिक्न पाइन्छ, सिकि नै रहेको छु। तर मलाई चाहिँ एकदम उत्साह लाग्छ क्या, अब सेमिनार होस् कुनै जुनसुकै मिटिङमा मलाई चाहिँ जान मन लाग्छ क्या, केही कुराहरू सिक्न चाहन्छु क्या म चाहिँ, होइन। धेरै कुरा नसिके पनि एउटा न एउटा त सिकेर आउँछु नै म अवश्य नै भनेर म हिँडेको हुन्छु क्या, होइन। ठिकै छ, म साथीभाइहरूलाई बोलाउँदाखेरि कोही आइदिनुहुन्छ, कोही आइदिनुहुन्न, नआउँदाखेरि म कहिले खिन्न मन गर्दिनँ क्या। उहाँहरू नआउन्न त उहाँहरूलाई घाटा हुँदैन, मेरो लागि घाटा हुने होइन, उहाँहरूको लागि नै घाटा हुने हो नि त, होइन। त्यही भएर म चाहिँ जहिले नै अब मिसहरूले भन्नुहुन्छ, मेरो अफलाइनले हिँड्नै पर्छ। हिजोको दिनमा म पनि कति सङ्घर्ष गरेर हिँडेको, तिमीहरूले त अहिले त कति अवसर, कति सुविधा छ तिमीहरूलाई, अहिले हात हातमा फोनहरू छ। म उ बेला गर्दाखेरि कति दुःख थिएँ, न फोन थियो न के थियो, कति दुःखले मैले गरेको थिएँ। तिमीहरूलाई त अहिले त कति साथ साथमा यसरी लिड गरेर हिँड्ने अफलाइनहरू हुनुहुन्छ, हरेक अनलाइन क्लासहरू छ, सेमिनारहरू भइरहेको छ भनेर भन्नुहुन्छ क्या है। त्यही भएर चाहिँ म एकदम हिँड्छु, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँकै साथ पनि अझै पनि साथ भएर नै यसरी हामीलाई एउटा हौसला बढिरहेछ है। त्यही भएर चाहिँ म कहिले पनि हार मान्ने छैन, कहिले पनि पछि हट्ने छैन, केही कुरा सिक्नको लागि म अघि बढ्ने नै छु, होइन। अब कति नै बसिन्छ र परदेशको ठाउँमा है, पछि यहाँ काम गरेको स्यालेरी त हामीले पछि नेपालमा गएर आउँदैन नि त। त्यही भएर म पछि गएर मेरो केही आउने बाटो होस् है भनेर म राख्न चाहन्छु, बनाउन चाहन्छु र गर्न चाहन्छु। यसै गरी म अघि बढ्नेछु र मैले जानेको कुराहरू मेरो आफन्त साथीभाइहरूलाई नि सेयर गर्नेछु, गर्दै पनि छु, होइन। भर्खर पनि तल एक दुईजना साथीभाइहरूलाई भेटेर अब भरे आउने है मेरो जुम छ, केही कुराहरू सिक्न, मैले जानेको कुराहरू हजुरहरूसँग सुनाउन, तपाईँहरूले केही कुराहरू सिक्नु होला भनेर मैले चाहिँ अब भने, सेयर गरेँ। एकजना नयाँ मान्छे भेट्यो, परिचय गऱ्यौँ, होइन। सायद मैले यसरी रुममै बसेको भए हिजोको दिनमा चाहिँ म छुट्टी भएदेखि, छुट्टी हुने दिनमा चाहिँ म के भन्थेँ, बेलुका नै सबै काम सक्थेँ क्या। काम सकेर मेरो सोल्टिनीलाई, मेरो स्पोन्सरलाई, मलाई चाहिँ भोलि नउठाउने, मलाई भोक लाग्यो, जब भोक लाग्छ म उठेर खाउँला, तपाईँ बनाएर भोक लाग्यो भने बनाएर खानु, नउठाउने, म जति बेला उठ्छु त्यति बेला नै, म जति बेला उठ्नु मन लाग्छ त्यति बेला उठ्छु भन्ने मान्छे थिएँ म पहिला, होइन। अहिले चाहिँ मलाई अब सन्डे छ भने चाहिँ कहीँ नयाँ ठाउँ जानुपर्ने छ है, बेलुका नै प्लान हुन्छ नि त, अब कहाँ जाने हो, अब अफलाइनले भन्नुहुन्छ के प्लान छ, कता जाने छ भनेर। अब सेमिनार छ भने लु है यति बजे बिहान निस्किनुपर्छ, अब साथीभाइहरूलाई को को छ लाने भनेर भन्नुहुन्छ। मलाई चाहिँ आजभोलि चाहिँ छुट्टी हुनु हुँदैन, एकदम कहाँ जाउँ कति बेला उज्यालोस् भन्ने हुन्छ क्या, त्यस्तो हुन्छ। त्यही भएर म चाहिँ एकदम उत्प्रेरणा छु क्या, केही कुराहरूलाई नयाँ कुराहरू पाउनलाई चाहिँ म अहिले चाहिँ एकदम अलिकति केही उत्प्रेरणा भइरहेको छु। त्यही भएर चाहिँ म सिक्दैछु, होइन। म अझै सिक्ने क्रममा नै छु, तर यात्रामा साथ दिनुहुने मेरो सम्पूर्ण अफलाइनहरू, स्पोन्सरहरू, साथीभाइ, इष्टमित्र सबैजनालाई म के भन्न चाहन्छु भने हजुरहरूले जानेको कुराहरू मलाई नि सिकाउनु, मैले जानेको कुरा नि हजुरहरूसँग सेयर गर्नेछु। एक अर्कालाई सेयर गर्दै, केयर गर्दै अघि बढौँ होला, होइन। यो क्षेत्रमा चाहिँ सहयोग बिना कोही पनि अगाडि बढ्न नसक्ने रहेछ क्या, सहयोग र आँट चाहिँ हुनै पर्दो रहेछ क्या। त्यही भएर म चाहिँ अघि नै बढ्दैछु, सबैहरूको साथ सपोर्ट मै म अहिलेसम्म यहाँसम्म पुगेको छु। आज यो स्थान पनि मैले प्राप्त गर्न सफल भएको छु। सायद हजुरहरूको साथ सपोर्ट नभइदिएको भए म यो क्षेत्रमा आज यसरी हजुरहरूसँग भलाको कुसरी गर्न नि सक्दिनँ थियो होला है। मैले यो डिएक्सन क्षेत्रमा आएर मैले यसरी अपरिचित मान्छेहरूसँग नि यसरी यति मजाले त अब गर्न सक्दिनँ होला, जानेको छुइनँ होला, होइन, जानेको नि छुइनँ, सिक्ने क्रममा छु, अपरिचित मान्छेसँग परिचित गर्दैछु, हजुरहरूसँग यसरी जानेको कुराहरू, दुःख सुखहरूको कुराहरू पनि यसरी सेयर गर्दैछु, गर्ने नै छु। फेरि पनि आज म डिएक्सन, म आफ्नो पहिलो, म आज डिएक्सनमा यसरी आएदेखि चाहिँ मलाई मान्छेहरूले के भन्छ भने तिमी त पहिलाभन्दा अहिले अलिकति धेरै बोल्ने भएछौ भनेको छन् क्या मान्छेहरूले, धेरै बोल्ने भएछौ भनेर भन्छ क्या। म एउटा कम्पनीमा छु नि त, राम्रो प्लेटफर्ममा आबद्ध छु के। हजुरहरू पनि आउनु न मसँग यसरी बोल्न चाहनुहुन्छ भने आउनुहोस् न, सहयात्री गरौँ। एकदम यसमा चाहिँ अब यो डिएक्सन क्षेत्रमा मात्रै यो काम लाग्दैन क्या, हरेक जुनसुकै क्षेत्रमा पनि तपाईँले गएर पछि बोल्न सक्नुहुन्छ के। यो सिस्टममा आएर चाहिँ यो प्रोडक्टको बारेमा मात्रै नभएर चाहिँ हरेक हाम्रो बोलीको विकासदेखि लिएर सम्मान कसरी गर्ने, रेस्पेक्ट कसरी गर्ने एकअर्कालाई होइन, त्यो हुन्छ क्या। अब प्रोडक्ट त भनेको नम्बर 1 नै छ यसमा होइन। यो डिएक्सनमा चाहिँ हाम्रो मेन उद्देश्य चाहिँ स्वास्थ्य, समृद्धि, खुसी खुसी छ क्या होइन। यो डिएक्सनमा चाहिँ आउने अब हरेक कुराहरू सिकिन्छ। म पहिला यसरी कसरी बोल्ने, कोसँग घुलमिल हुने के पनि आउँदैन थियो क्या। म चाहिँ एकदम लाटी हुन त पहिला म 5 वर्षसम्म नबोल्ने मान्छे नै हो। मेरो बजे हुनुहुन्न अहिले चाहिँ होइन। मेरो बजेले नि के भन्नुहुन्थ्यो भने तिम्रो मेरो मम्मीलाई तिम्रो छोरी चाहिँ अब मेरो छोरी हुन्छ, मेरो छोरीको साथी हुन्छ है, बोलेन 5 वर्षसम्म भनेर भन्नुभएको थियो नि त। म 5 वर्षसम्म नबोलेको मान्छे के। पछि पनि म घरमा अब मेरो बोली आयो नि त, बोल्न आए, बोली आइसकेपछि चाहिँ के भन्नुहुन्थ्यो, म अलिक दिदी बहिनीहरू भन्दा अलिकति धेरै नै रिसाउने मुख लाग्थ्यो क्या घरमा हुँदाखेरि चाहिँ, सानोमा हुँदाखेरि। अनि त्यही भएर अनि अहिले चाहिँ त्यसरी बोल्थेँ। मेरो मम्मी त्यो बज्यूले चाहिँ त्यस्तो भन्नुहुन्थ्यो क्या। अनि त्यही भएर चाहिँ अनि पछि अब स्कुलमा पढ्दै गयो है, साथीभाइहरूले पनि कति भन्थ्यो। अनि त्यही भएर चाहिँ मलाई चाहिँ के लाग्छ भने चाहिँ अब यो क्षेत्रमा आयो होइन, यसरी बोल्न सिक्यो, जानियो होइन। त्यही भएर अब हरेक कुराहरूमा चाहिँ हामीले बोल्ने विकास हरेक क्षेत्रमा बोलीको विकास चाहिँ गर्नु एकदम जरुरी रहेछ होइन। त्यही भएर मलाई चाहिँ अब यो डिएक्सनको प्रोडक्टमा चाहिँ मलाई एकदम निर्भर, एकदम के भन्छ, एकदम एकदम 100% अब जिरो केमिकल भन्ने एकदम राम्रो अनुभव पाएको छु र जिरो केमिकल नभएको प्रोडक्ट छ यसमा चाहिँ होइन। मैले यसरी सेयर गर्दाखेरि साथीभाइहरूलाई अब भन्छ यो ए यस्तो उस्तो बेच्नुपर्छ, जोइन गराउनुपर्छ भनेर भन्थ्यो क्या मान्छेहरूले। अनि जोइन गर्ने होइन, तपाईँ खानुहोस्, युज गर्नुहोस्, अनि पाएको बेनिफिट साथीभाइहरूले सेयर गर्नुहोस्, अनि त्यसै गर्दै गर्दै जाने हो भनेर मैले सेयर नि गर्दैछु। साथीभाइहरूलाई पनि मैले जोइन पनि गर्दैछु। जोइन गर्दै गर्दाखेरि मेरो साथीहरूले सुनिदिएन होइन, गर्दै पनि छन्, गर्दैछन् होइन। मलाई चाहिँ एकदम खुसी लाग्छ, यो क्षेत्रमा चाहिँ एकदम राम्रो रहेछ, एकदम राम्रो प्लेटफर्म रहेछ होइन। यसलाई चाहिँ अब हामीलाई मात्रै यो मान्छेहरूले अब सुरुमा सबैजना सबै हामी केही अब जागिर खान केही गर्न हामी अन्त केही कुनै क्षेत्रमा गइन्छ नि, तर त्यो क्षेत्रमा गएर हामीले कहिले यसरी बोल्ने सिक्ने होइन, हरेक कुराहरू गर्ने पाउँदैन थियो क्या। यो मैले जब यो डिएक्सन फ्यामिली डिएक्सन उसमा कम्पनीमा आबद्ध भएर चाहिँ मलाई एकदम हौसला मिलेको छ होइन। बोल्नेदेखि लिएर हरेकहरू सिक्ने सिकाउने एकदम मिलिरहेछ। त्यही भएर मलाई चाहिँ एकदम खुसी लागिरहेछ होइन। अब मेरो स्वास्थ्यमा परिवर्तन हुँदै गर्दा मेरो बानी बोली विकासहरू हरेक परिवर्तन भइरहेछ। त्यही भएर मलाई चाहिँ एकदम खुसी लाग्छ, खुसी लागिरहेछ। सरी, क्षमा चाहन्छु, अलिकति बोल्दै गर्दाखेरि यो भयो, समस्या आयो है, सरी। फेरि गुड मर्निङ डिएक्सन भन्न चाहन्छु। मलाई डिएक्सनले चाहिँ केवल पद उपलब्धि मात्रै दिएको छैन, आत्मविश्वास, सिकाइ र ठुलो सपना देख्ने साहस पनि दिएको छ है, दिएको छ। यो उपलब्धिलाई म अन्तिम गन्तव्य होइन, अझ ठुलो सफलताको पाइला बनाउने छु र बन्ने नै छु भन्दै मैले धेरै कुनै ठाउँमा बोल्दै गर्दाखेरि मिस्टेक भयो होला, हजुरहरूले सुधार्ने मौका दिनु होला। बोल्दै गर्दाखेरि कुनै ठाउँमा गल्ती नै भयो होला, सुधार्ने मौका दिनु होला। पहिलोचोटि भएर होला, अलिकति गाह्रो नै भइरहेछ है। अब सुरुमा त सबैले एकैचोटि बोल्न सक्ने त भएर कोही पनि आउँदैन क्या, जोसुकै भए पनि बोल्न चाहिँ सकेर चाहिँ आइँदैन क्या। अलिकति मन त ढुकढुक त हुने रहेछ क्या। पहिलोचोटि हो म यसरी अलिकति लामो समय बोलेको है यसमा चाहिँ। त्यही भएर अब बोल्न त 5-10 मिनट त बोलिन्थ्यो होला, त्यो पनि कहिलेकाहीँ बोलिन्थ्यो होला, यसरी बोल्न सक्ने थिइनँ है। तर आज चाहिँ अलिकति जति बोले, जति मैले सेयर गरेँ, हजुरहरूले अब कुनै ठाउँमा मिस्टेक भयो होला, सुधार्ने मौका दिनु होला भन्दै म अब धेरै बोल्ने बाचा धेरै बोल्न चाहिनँ। यति भन्दै मैले बोलिरहेको माइक्रोफोन आजको कार्यक्रम सञ्चालक क्युएसए लिलबहादुर सरलाई म हस्तान्तरण गर्दै हजुरहरूबाट बिदा हुन चाहन्छु। फेरि आउने मौका पाऊँ भन्दै हजुरहरूबाट बिदा हुन चाहन्छु। Happy good morning DXN. See you at the top in DXN.